नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामीले यहाँहरूमाझ मुरारी घिमिरेज्यूको रचनाहरू लिएर उपस्थित भएका छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको गजल यसरी अगाडि बढ्छ। नजानुहोस् धेरै माथि तपाईलाई लेक लाग्छ, नजानुहोस् धेरै माथि तपाईलाई लेक लाग्छ, फर्कनु नि भन्दैन कोहि मलाई उ'देक लाग्छ। बरु पहिला जसलाई गलत्याएर निकालियो, किन किन आज मलाई उनकै भरसेक लाग्छ। यो गर्छु र त्यो गर्छु भन्छन्, केही होइन गर्ने चाहिँ, त्यसैले त उनका कुराहरू मलाई फेक लाग्छ, त्यसैले त उनका कुराहरू मलाई फेक लाग्छ। आँखा छन् तर गरिदिन्छन् नदेखेको जस्तो, आँखा छन् तर गरिदिन्छन् नदेखेको जस्तो, उनीहरूलाई त आची पनि तातो केक लाग्छ, उनीहरूलाई त आची पनि तातो केक लाग्छ। गरिदिन्छन् रे सबै बन्द हाँस्ने बोल्ने बाटोहरू, व्यवहारमा त यिनीहरू जस्तै छिमेक लाग्छ। फर्कनु नि भन्दैन कोहि मलाई उ'देक लाग्छ, नजानुहोस् धेरै माथि तपाईलाई लेक लाग्छ। उहाँले पुरुषोत्तम रसुवाको इनबक्समा पठाउनु भएको गजलहरूमध्ये अब अर्को गजल पनि हाम्रो हातमा छ, जो तपाईहरूलाई वाचन गरेर सुनाउन गइरहेका छौँ। आशाको बीउ त छरेर देखाईदेउ, आशाको बीउ त छरेर देखाईदेउ, तिमी केही नौलो गरेर देखाईदेउ। अरे महाशय, तिमी केही नौलो गरेर देखाईदेउ। तिम्रो लागि जे गर्न भन्थ्यौ तयार, तिम्रा लागि जे गर्न भन्थ्यौ तयार, यो मायाको सागर तरेर देखाईदेउ, यो मायाको सागर तरेर देखाईदेउ। देखाईदेउ गरेर यो झुटो संसारमा, देखाईदेउ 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 गरेर यो झुटो संसारमा, मेरा लागि बसाई सरेर देखाईदेउ, मेरा लागि बसाई सरेर देखाईदेउ, देखाईदेउ देखाईदेउ गरेर यो झुटो संसारमा, मेरा लागि बसाई सरेर देखाईदेउ। पहिल्यै शिखरमा चढेर होइन है, पहिल्यै शिखरमा चढेर होइन है, प्रेम युद्धको मैदान झरेर देखाईदेउ, प्रेम युद्धको मैदान झरेर देखाईदेउ। यदि अकालमा म मरे भनेदेखि, यदि अकालमा म मरे भनेदेखि, तिमी पनि मसँगै मरेर देखाईदेउ, तिमी पनि मसँगै मरेर देखाईदेउ। आशाको बीउ त छरेर देखाईदेउ, तिमी केही नौलो गरेर देखाईदेउ। हाम्रो हातमा अझै पनि उहाँका केही रचनाहरू बाँकी रहेका छन्, जुन हामी वाचन गरेर सुनाउन चाहन्छौँ। जुन खसाल्छु भन्थ्यौ तर तारा खसालिदियौ, झुटो रहेछौ तिमी अहिले सत्य ओकालिदेऊ, झुटो रहेछौ तिमी अहिले सत्य ओकालिदेऊ। सदियौँदेखि मिली बसेको यो समाजमा किन, सदियौँदेखि मिली बसेको यो समाजमा किन, भाइ भाइ जुदाई भित्रभित्रै आगो बालिदियौ, झुटो रहेछौ तिमी अहिले सत्य ओकालिदेऊ। ढाल्छु भन्थ्यौ सामन्तवाद र विस्तारवाद किन, ढाल्छु भन्थ्यौ सामन्तवाद र विस्तारवाद किन, राष्ट्र निर्माण गर्ने सपुतको शालिग ढालिदियौ, राष्ट्र निर्माण गर्ने सपुतको शालिग ढालिदियौ। अब लम्कन्छ भन्थ्यौ देश समृद्धिको शिखरमा, अब लम्किन्छ भन्थ्यौ देश समृद्धिको शिखरमा, किन प्रत्येक क्षणमा उल्टो पाइला चालिदियौ, किन प्रत्येक क्षणमा उल्टो पाइला चालिदियौ। झुटो रहेछौ तिमी अहिले सत्य ओकालिदेऊ। आफ्नो निजी स्वार्थका लागि जे गर्न नि तयार, आफ्नो निजी स्वार्थका लागि जे गर्न नि तयार, पैसा मानै विदेशीलाई नागरिकता नेपाली दियौ, पैसा मानै विदेशीलाई नागरिकता नेपाली दियौ, झुटो रहेछौ तिमी अहिले सत्य ओकालिदेऊ।
अब अर्को एउटा गजल हाम्रो हातमा छ, उहाँले पुरुषोत्तम रसुवाको इनबक्समा जसलाई पठाउनु भएको थियो, म वाचन गरेर सुनाउँदैछु। देखिसक्यौँ त तिमीमा कति धेरै राष्ट्रवाद छ, नेताभन्दा जनतामा देशको माया अगाध छ, नेताभन्दा जनतामा देशको माया अगाध छ। एक महिना हुन लाग्यो अझै कति मस्त सुत्ने, एक महिना हुन लाग्यो अझै कति मस्त सुत्ने, झारो टार्यौ विज्ञप्तिले र अहिले चुपचाप छ, झारो टार्यौ विज्ञप्तिले र अहिले चुपचाप छ। कालापानी क्षेत्र हाम्रो भन्थ्यौ हेऱ्यौ सधैँ रमिता, कालापानी क्षेत्र हाम्रो भन्थ्यौ हेऱ्यौ सधैँ रमिता, न बोल्यौ लिम्पिया धुरामा न स्पष्ट आवाज छ, न बोल्यौ लिम्पिया धुरामा न स्पष्ट आवाज छ। नेता भन्दा जनतामा देशको माया अगाध छ। पदका निम्ति तिमीहरू कतिसम्म गिर्छौ भन्ने, पदका निम्ति तिमीहरू कतिसम्म गिर्छौ भन्ने केही ताजा ताजा प्रमाण हामीहरूको माझ छ, केही ताजा ताजा प्रमाण हामीहरूको माझ छ। तिमीले एक पाइला सार्दा हजार पाइला सार्ने तिमीहरूकै मालिक सोच कति चलाक छ, तिमीहरूकै मालिक सोच कतिको चलाक छ। देखिसक्यौँ त तिमीमा कति धेरै राष्ट्रवाद छ, नेता भन्दा जनतामा देशको माया अगाध छ, नेता भन्दा जनतामा देशको माया अगाध छ।